Hello friends, welcome to MJO Science. जस्तै कि तपाईहरुलाई थाहा होला कि हाम्रो च्यानलमा पहिला धेरै लेक्चर्सहरु थिए जुन कि युट्युबबाटै अरू अरू भिडियो अरू अरू च्यानलहरूबाट उठाएर मैले सिक्वेन्समा हालेको थिएँ, तर युट्युबको रुल एन्ड रेगुलेसनको अनुसार अहिले त्यो सबै भिडियोहरू डिलिट भइसकेका छन्। तैपनि तपाईहरु सबैजना आफ्नो जर्नीलाई कन्टिन्यू राख्नु हुनेछ भन्ने आशा छ र सबैजना सन्चै हुनुहुन्छ भन्ने विश्वास पनि छ। सो अबदेखि अब त्यो सब भिडियोहरू फेरि अपलोड गरेर यस च्यानलमा त्यो मूर्खता मात्रै हुन्छ, किनभने फेरि कुनै दिन यसरी एक्सन लिन सक्छ युट्युबले। सो त्यो सब गर्नु चाहिँ मैले उचित ठानेन र धेरैजनाको बिचबिचमै लेक्चरहरू हेर्दै हुनुहुन्थ्यो होला, बिचमै छुट्यो होला, त्यसको लागि I'm sorry, किनभने मेरो हातमा पनि थिएन, के गरौँ हैन। सो अबदेखि मैले ठानेको छु म आफ्नो तरिकाले तपाईहरुले जति सक्छु बुझाउँछु। I know म त्यति स्ट्यान्डर्ड त छैन, तर पनि आफ्नो तर्फले फुल एफोर्ट लगाउँछु र जसले सक्नुहुन्न त्यस्तो लेक्चरहरू ब्याचहरू किन्न, I hope म उहाँहरूलाई केही हदसम्म हेल्प गर्न सक्छु। ओके, सो अबदेखि हामी स्टार्ट गर्छौँ सबै सब्जेक्टहरूलाई टाइम टाइममा म लेक्चरहरू लाउनेछु र बाँकी अहिले पनि युट्युबमा धेरै जसो च्यानलहरू छन् जसको हेल्पले तपाईँहरूले पढ्न सक्नुहुन्छ, आफ्नो स्टडीलाई कन्टिन्यू राख्न सक्नुहुन्छ। अब धेरै गफ नगर्दै आज हामी एउटा टपिकलाई स्टार्ट गर्नेछौँ, हेरौँ कतिको सक्छु म र कतिको तपाईँहरूलाई बुझाउन सक्छु है। सो हाम्रो आजको टपिक हो हेलो अल्केन केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्रीको। यसको general method preparation and chemical प्रपर्टिजहरूको बारेमा आज हामीले डिस्कसन गर्नेछौँ। ओके, सो अब स्टार्ट गर्छौँ है। हेलो अल्केनमा हामीले जेनरल मेथड प्रिपरेसनमा 5-6 टाइप्सको मेथडहरू हामीले पढ्नुपर्ने हुन्छ, जसमा सबभन्दा पहिलो मेथड रहेको छ अल्केनबाट। हामीले अल्केनबाट हेलो अल्केन कसरी बनाउने। सो जुन जुन कुरा इम्पोर्टेन्ट छ, यो जुन तपाईँ हेरिराख्नु भएको छ यो मोबाइलको स्क्रिन हो है। सो यसमा लेख्न त्यति मिल्दैन, तर मैले जब भन्छु नोट गर्नुहोस्, म बोलेको कुरा सुनेर नोट गर्नुहोस् भने प्लिज नोट गर्नु होला है। सो सबभन्दा सुरुमा के हुन्छ, अल्केनबाट हामीले कसरी हेलो अल्केन बनाउने। सो हामीले अल्केनलाई के गर्ने हो, हेलोजनसँग के गर्ने, ट्रिट गर्ने हो, हेलोजनसँग रिएक्सन गराउने हो, त्यो पनि सनलाइटको प्रेजेन्समा। यो HV होइन, यो भी जस्तो देखिने कुनै अर्को सिम्बल हुन्छ कि ग्रिक वर्डमा, यसले के जनाउँछ, फोटोनलाई जनाउँछ, यानि कि सनलाइटलाई जनाउँछ, ठिक छ। सो हामीले यसरी सनलाइटमा अथवा हाई टेम्परेचरमा जब हेलोजनसँग ट्रिट गर्छौँ अल्केनलाई भने त्यहाँ के भन्छ, हेलो अल्केन बन्न जान्छ। र यो भनेको एउटा फ्री रेडिकल मेकानिजम प्रोसिड हुन्छ, यहाँ फ्री रेडिकल मेकानिजमबाट हुन्छ। त्यो कसरी हुन्छ भन्ने कुरा त हामीले जिओसीमा पढिसकेका छौँ अथवा पछि पढ्नेछौँ, बुझ्नेछौँ। अब ध्यान दिनुपर्ने कुरा कि यो जुन हेलोजन छ त्यो हेलोजनमा क्लोरिन हुन पायो, ब्रोमिन हुन पायो, आयोडिन हुन पायो, तर फ्लोरिनबाट यो प्रोसेस हुँदैन, फ्लोरिनको युज गरेर यो प्रोसेस गर्न मिल्दैन। ओके, यो पनि बुझ्नु होला। अब ध्यान दिनुहोस्, क्लोरिन र ब्रोमिन छ भने त्यो नर्मल सो गर्छ, ठिक छ। तर यदि आयोडिन छ भने हामीले बुझ्नुपर्ने कुरा कि यो जुन HI भन्छ, यसरी रिएक्सन गर्दाखेरि जुन HI भन्छ त्यो HI भनेको के हो, स्ट्रङ रिड्युसिङ एजेन्ट हो, जसले फेरि के गरिदिन्छ, रिएक्सनलाई रिभर्सिबल गरिदिन्छ, यानि कि बनेको प्रोडक्टलाई फेरि कन्भर्ट गरिदिन्छ सुरुको कन्डिसनमा। त्यही भएर जब हामीले आयोडिन युज गर्छौँ त्यतिखेर हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट जस्तै HNO3 अथवा HIO3 को युज गर्नुपर्ने हुन्छ, अनि बल्ल यो रिएक्सन के हुन्छ, कन्ट्रोलमा हुन्छ। जस्तै कि यदि हामीले HIO3 use गर्यौँ भने, युज गरेको छैनौँ भने यो रिएक्सन रिभर्स भइहाल्छ। तर यदि हामीले HIO3 use गर्यौँ भने यो जुन बनेको HI हुन्छ हाम्रो, त्यससँग यसले रिएक्सन गर्छ अनि त्यसलाई फेरि आयोडिनमा कन्भर्ट गरिदिन्छ। अब आयोडिनले त रिएक्सनलाई रिभर्स गर्न सक्दैन के अरे, सो यसरी के हुन्छ, रिएक्सन कन्ट्रोल गर्न सकिन्छ by using strong oxidizing agent, ठिक छ। अब हामी यो सोच्छौँ समटाइम कि जब यहाँबाट क्लोरिन बनाउन सकिन्छ, chloro alkane, bromo alkane, iodo alkane जति बनाउन सकिन्छ भने फ्लोरो अल्केन कसरी बनाउने? सो त्यसलाई डाइरेक्टली हामीले प्रिपेयर गर्न सक्दैनौँ किनभने त्यो हाइली रिएक्टिभ हुन्छ है। तर बनाउन त पर्यो के अरे यदि आवश्यकता छ भने। त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ, हेलोजन एक्सचेन्ज मेथड अपनाउँछौँ, जसलाई भन्छ स्वार्ट्ज रिएक्सन। नेम रिएक्सनको लिस्टमा यो पनि आउँछ। ओके, सो यसलाई नोट गर्नु होला। स्वार्ट्ज रिएक्सनबाट हामीले सिर्फ एन्ड सिर्फ I mean only fluoro alkane बनाउन सकिन्छ। अर्थात् हामीसँग क्लोरो अल्केन अथवा ब्रोमो अल्केन छ भने त्यसमा हामीले इनअर्ग्यानिक साल्ट फ्लोरिन, जस्तै कि यहाँ मर्क्युरस फ्लोराइड छ, आर्सेनिक फ्लोराइड छ होइन, अनि त्यसपछि एन्टिमनी छ, त्यसपछि यो सिल्भर फ्लोराइड छ, यिनीहरूको साल्ट जुन छ फ्लोरिनको, त्यो साल्टसँग ट्रिट गऱ्यौँ भने के हुन्छ, यहाँ क्लोरिन हटेर एक्सचेन्ज हुन्छ, मतलब क्लोरिन फ्लोरिनको ठाउँमा र फ्लोरिन क्लोरिनको ठाउँमा जान्छ, यसरी एक्सचेन्ज हुन जान्छ। र यो रिएक्सन इम्पोर्टेन्ट छ, स्वार्ट्ज रिएक्सन। यसबाट ओन्ली के हुन्छ, फ्लोरिन मात्रै के गर्न सकिन्छ, फ्लोरो अल्केन मात्रै बनाउन सकिन्छ। यहाँसम्म क्लियर छ होला? गुड। सो त्यसपछि हामी कुरा गर्छौँ अल्कोहलबाट कसरी हामीले हेलो अल्केन बनाउने। सो अल्कोहल छ हामीसँग, यो मेरो सर्ट नोट हो, मतलब मैले आफू पढ्नलाई यसरी बनाएको थिएँ। सो यसरी नै हो, बुझ्न ट्राई गर्नु होला, म पनि सक्दो बुझाउने कोसिस गर्छु। जस्तै कि हामीसँग अल्कोहल छ है, अल्कोहलबाट हामीले 3-4 मेथडबाट हामीले के गर्न सकिन्छ, हेलो अल्केन बनाउन सकिन्छ। एउटा हुन्छ ल्युकास रिएजेन्ट, यसलाई तपाईँले हाइलाइट गर्नु पर्यो। ल्युकास रिएजेन्ट भनेको के हुन्छ, conc HCl and anhydrous ZnCl2। यसलाई नोट गर्नु होला, conc HCl anhydrous ZnCl2। कहिलेकाहीँ क्वेसनमा डाइरेक्ट ल्युकास रिएजेन्ट भनेरै सोधिदिन्छ, सो हाम्रो यसले एक नम्बर जोगाउन सक्छ, त्यही भएर याद राख्नु होला। सो अब ल्युकास रिएजेन्टसँग जब हामीले अल्कोहललाई ट्रिट गर्छौँ भने त्यतिखेर यो जुन Cl छ, Cl ले OH लाई रिप्लेस गर्छ, Cl ले OH लाई रिप्लेस गर्छ एन्ड RX भयो, ठिक छ। त्यसपछि यो H एउटा यहाँ छ, एउटा OH यहाँ छ भने त्यो दुइटा मिलेर वाटर मोलिकुल बन्छ, त्यो दुइटा मिलेर वाटर मोलिकुल बन्छ र समटाइम यसलाई ग्रुप्स प्रोसेस भनेर पनि भनिन्छ, ठिक छ। कहिलेकाहीँ यसलाई ग्रुप्स प्रोसेस भनेर पनि इन्डिकेट गरिन्छ। सो त्यसपछि हामीले PCl3 अथवा PCl5 बाट के गर्ने हो, ट्रिट गर्ने हो अल्कोहललाई भने यदि हामीले PCl3 सँग ट्रिट गर्छौँ भने, यदि हामीले PCl3 सँग ट्रिट गर्छौँ भने तिनवटा मोलिकुल अफ क्लोरो अल्केन बन्छ, तिनवटा मोलिकुल अफ क्लोरो अल्केन बन्छ एन्ड H3PO3 बन्छ। तर यदि हामीले PCl5 सँग ट्रिट गर्छौँ भने एउटा क्लोरो अल्केन, एउटा POCl3 बन्छ अनि एउटा के हुन्छ, HCl बन्छ। यो याद राख्नु होला, Cl3 को कन्डिसनमा यति मात्रै बन्ने हो र Cl5 को कन्डिसनमा यति मात्रै बन्ने हो। अब यसबाट त क्लोरोवाला बन्यो होइन, क्लोरो अल्केन बन्यो, क्लोरो अल्केन बन्यो। तर यदि हामीले ब्रोमो अल्केन, आयोडो अल्केन बनाउनु छ अल्कोहलबाट भने कसरी गर्ने? त्यसको लागि हामीले डाइरेक्ट PI3 PBr3 use गर्न मिल्दैन, हामीले छुट्टै फस्फोरस एन्ड आयोडिन, छुट्टै फस्फोरस एन्ड ब्रोमिन युज गर्नुपर्ने हुन्छ, किनभने यिनीहरू हाइली रिएक्टिभ हुन्छन्, तुरुन्तै ब्रेक भइहाल्छन्, ठिक छ। सो हामीले छुट्टा छुट्टै युज गर्ने, तिनीहरूले रिएक्सनमा आफै यो बनाइहाल्छन्, बुझ्नुभयो? छुट्टा छुट्टै युज गर्नुपर्ने हुन्छ। सो यसरी युज गरेर हामीले डाइरेक्टली यो बनाउन सकिन्छ आयोडो अल्केन अथवा ब्रोमो अल्केन। अनि एउटा अझै कुरा कि यसले जुन फलो गरेको छ त्यसले मात्रै PCl3 वाला रुल फलो गर्छ, PCl5 वाला होइन। भन्नुको मतलब PI5 and PBr5 चाहिँ हुँदैन, त्यस्तो कम्पाउन्ड स्टेबल हुँदैन। किन हुँदैन भन्नुको मतलब त्यसलाई बुझाउनलाई मैले एउटा अझै तपाईहरुको लागि खोजेर ल्याएको छु। जस्तै कि हामीलाई थाहा छ हेलोजनको ग्रुपमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यसरी माथिबाट तल्लातिर आउँदै गर्छ हैन। सो हामीले बुझ्नु पर्यो कि जुन Cl5 वाला कहानी छ, 5 भनेको हाई अक्सिडेसन स्टेट भयो। सो हाई अक्सिडेसन स्टेट भनेको जति माथितिर जान्छौँ मोर स्टेबल हुन्छ हाई अक्सिडेसन स्टेट, अनि जति तलतिर आउँछौँ लेस स्टेबल हुन्छ। त्यस्तै हो ब्रोमिन र आयोडिनमा +5 वाला लेस स्टेबल हुन्छ एज कम्पेयर टु +3 वाला, ठिक छ। सो यसको स्क्रिनसट गर्नुहोला, यिनीहरूलाई राम्ररी बुझ्ने प्रयास गर्नुहोला, इम्पोर्टेन्ट कन्सेप्ट छ, सबै इनअर्ग्यानिकमा काम लाग्छ, ठिक छ। ओके, सो यहाँ हामीले के बुझ्यौँ कि हामीले PCl5 को कम्पाउन्ड त बन्न सक्छ तर PBr5 को बन्न सक्दैन, PI5 को बन्न सक्दैन, ठिक छ। मतलब बन्छ त्यति स्टेबल हुँदैन, त्यही भएर यो पनि एउटा कन्सेप्ट थियो। ओके, नेक्स्ट हामीले अल्कोहललाई सल्फोनाइल क्लोराइडसँग ट्रिट गर्छौँ, सल्फोनाइल क्लोराइडसँग ट्रिट गर्छौँ अनि इन प्रेजेन्स अफ पाइरिडिन, यसलाई पनि हाइलाइट गर्नु होला। पाइरिडिनको प्रेजेन्समा सल्फोनाइल क्लोराइडसँग यदि हामीले अल्कोहललाई ट्रिट गऱ्यौँ भने त्यहाँ RCl यानि कि क्लोरोअल्केन एन्ड त्यसपछि SO2 जुन कि ग्यास हुन्छ उडेर जान्छ एन्ड HCl पनि ग्यास हुन्छ उडेर जान्छ। सो यो रिएक्सन यसरी टेक प्लेस हुन्छ। I hope यहाँसम्म क्लियर छ। जसलाई स्क्रिनसट गर्नु छ you can. अनि यो जुन हाम्रो सल्फोनाइल क्लोराइडवाला जुन हाम्रो रिएक्सन छ त्यसलाई भनिन्छ डार्जेन्स मेथड। यो पनि नेम रिएक्सन हो। जुन जुन मैले यहाँ लेखेको छु इम्पोर्टेन्ट छ, प्लिज त्यसलाई नोट गर्नुहोला। त्यसपछि हामीले अल्किनबाट कसरी हेलोअल्केन बनाउने त्यसबारे बुझौँ। अल्किनबाट हेलोअल्केन बनाउनको लागि हामीले के गर्ने हो, दुईटा मेथड छ हैन। यो मेथड जुन छ त्यो डिपेन्ड गर्छ पेरोक्साइड लिएका छौँ कि पेरोक्साइड लिए छैनौँ हामीले। यदि हामीले पेरोक्साइड छैन हामीसँग, रिएक्सनमा पेरोक्साइड इन्भल्भ छैन भने हामीले के गर्ने, के भन्छ त्यहाँ मार्कोनिकोप्स रुलको अनुसार प्रोडक्ट बन्छ। अब मार्कोनिकोप्स रुलले के भन्छ ध्यान दिएर सुन्नु होला। मार्कोनिकोप्स रुलले बताउँछ कि जब यो बोन्ड ब्रेक भयो, ठिक छ, बोन्ड ब्रेक भयो, यो पनि बोन्ड ब्रेक भयो। अब हामीलाई थाहा छ यो माइनस चार्ज बोक्छ अनि यो प्लस चार्ज बोक्छ, ठिक छ। सो मार्कोनिकोप्स रुलले यो भन्छ कि जुन कार्बनमा बढी नम्बर अफ हाइड्रोजन एटम छ त्यतातिर पोजिटिभ चार्ज जान्छ एन्ड जुन कार्बनमा कम नम्बर अफ हाइड्रोजन एटम छ त्यतातिर नेगेटिभ चार्ज जान्छ। According to Markovnikov's rule simply यही नै बुझ्ने हो, ठिक छ, बुझ्नुभयो। नेगेटिभ चार्ज जहाँ कम हाइड्रोजन छ एन्ड पोजिटिभ चार्ज जहाँ धेरै हाइड्रोजन छ, यही नै हो मार्कोनिकोप्स रुल सिम्पल भाषामा। त्यही भएर यदि हामीसँग पेरोक्साइड छैन भने, त्यसले मार्कोनिकोप्स रुल फलो गर्छ। According to Markovnikov's rule product बन्ने भनेको यही हो। भन्नुको तात्पर्य यो हो हजुर कि यहाँ हेर्नुहोस् यतातिर धेरै हाइड्रोजन छ, त्यही भएर हाइड्रोजन आएर यहाँ लाग्यो र जहाँ कम हाइड्रोजन छ त्यहाँ गएर ब्रोमिन लाग्यो अनि मार्कोनिकोप्स रुल फलो गर्यो। अनि यहाँ के हुन्छ भन्दाखेरि कार्बोकेटायनको फर्मेसन हुन्छ यदि तपाईँले मेकानिजम हेर्नुभयो भने, र किनकि कार्बोकेटायन फर्मेसन हुन्छ त्यही भएर यो रिअरेन्जमेन्टमा जान्छ। एउटा कुरा ध्यान दिनुहोला, सधैँ कार्बोकेटायन जहाँ जहाँ फर्मेसन हुन्छ पुरै होल अर्ग्यानिक केमिस्ट्रीमा त्यहाँ रिअरेन्जमेन्ट पोसिबल छ भने प्लिज रिअरेन्जमेन्ट गर्नुहोला, नभए भने तपाईँको एन्सर तपाईँले लाग्छ सही गर्नुभएछ तर एन्सर के हुन्छ मिस्टेक हुन जान्छ। त्यही भएर रिअरेन्जमेन्ट प्रत्येक त्यो ठाउँमा हुन्छ जहाँ कार्बोकेटायनको फर्मेसन हुन्छ। अब नेक्स्ट कन्डिसन हाम्रो यो छ, यदि हामीसँग पेरोक्साइड छ अथवा हामीले यदि पेरोक्साइड युज गरेको छौँ रिएक्सनमा भने त्यस्तो अवस्थामा के हुन्छ? यदि हामीले पेरोक्साइड युज गरेछौँ रिएक्सनमा भने त्यहाँ एन्टी मार्कोनिकोप्स रुल अथवा त्यसलाई खरास इफेक्ट पनि भनिन्छ त्यो लागू हुन्छ। र एन्टी मार्कोनिकोप्स रुलले ठ्याक्कै उल्टो भन्छ क्या, यसले बताउँछ कि जहाँ धेरै हाइड्रोजन छ त्यहाँ नेगेटिभ आयन लाग्छ भने जहाँ कम हाइड्रोजन छ त्यहाँ पोजिटिभ आयन लाग्छ। अब यसको मतलब यो होइन यहाँको धेरै हाइड्रोजन हेर्ने होइन हजुर, यो बोन्ड जुन छ डबल बोन्ड त्यसको लगत्तै जुन कार्बनहरू छन् त्यहाँ हाइड्रोजनको नम्बर हेर्ने, नभए भने यहाँ हेर्न थालियो भने यहाँ त झन् धेरै छन् र यहाँ लगाइयो भने फेरि कार्बन बर्बाद भइहाल्छ, किनभने एउटा कार्बनले चारवटा मात्रै बोन्ड बनाउँछ। सो यति बुझिसकेपछि हामी अगाडि बढ्छौँ। सो पेरोक्साइड प्रेजेन्ट छ भने हाम्रो एन्टी मार्कोनिकोप्स रुल जस्ट उल्टा हुन्छ, जहाँ धेरै हाइड्रोजन छ त्यता नेगेटिभ र जहाँ कम हाइड्रोजन छ त्यता पोजिटिभ आयन लगाउने हो। अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, हामीलाई लाग्छ कि पेरोक्साइड यदि प्रेजेन्ट छ भने सधैँ यही रुल यही एन्सर आउँछ, बट नो हजुर, यो केवल HBr को लागि हो।
हाइड्रोजन ब्रोमाइड प्रेजेन्ट छ अनि बल्ल यो रुल लगाउने हो एन्टी मार्कोनिकोफ्स। यदि हाइड्रोजन ब्रोमाइडको सट्टा hydrogen chloride, hydrogen iodide present छ भने त्यतिखेर मार्कोनिकोफ्स रुल नै के हुन्छ, फलो हुन्छ। त्यतिखेर यदि हामीसँग HCl छ अथवा HI छ भने त्यस्तो कन्डिसनमा पेरोक्साइडको कुनै मिनिङ हुँदैन, त्यसले मार्कोनिकोफ्स रुल नै फलो गर्छ। यस कुरालाई दिमागमा एकदम छापेर राख्नु होला, किनभने मिस्टेक हुने यही हो। त्यसपछि हामी नेक्स्ट पोइन्टमा जान्छौँ। नेक्स्ट पोइन्टमा इथरबाट हामीले कसरी हेलोअल्केन बनाउने। सो इथरलाई हामीले ट्रिट गर्ने HX, जस्तै HCl भयो, HBr भयो, तिनीहरूसँग ट्रिट गर्छौँ। एन्ड के हुन्छ भन्दाखेरि यहाँ हामीले यो बोन्ड ब्रेक हुन्छ, यो बोन्ड ब्रेक हुन्छ र यसको बिचको बोन्ड ब्रेक हुन्छ। त्यसपछि यो जुन H छ त्यो दुईटा छ नि, दुई मोलिकुल छ हैन। सो दुई मोलिकुल छ, दुई मोल छ भने यहाँबाट दुईटा H अनि एउटा O भागिहाल्छ र एउटा X यहाँ आउँछ र अर्को X यहाँ आउँछ। यसरी इथरबाट हामीले दुईटा के बनाउन सकिन्छ भन्दाखेरि दुईटा हेलोअल्केन बनाउन सकिन्छ। यदि दुईटै RR same छ, कहिलेकाहीँ सेम हुन्छ भने एउटै प्रकारको दुईटा हेलोअल्केन आउँछ, नै भने डिफरेन्ट छ भने डिफरेन्ट प्रकारको हेलोअल्केनको फर्मेसन हुन्छ। सो इथरबाट हामीले कसरी बनाउन सकिन्छ त्यो पनि हामीले बुझ्यो। अब आउँछ हेलाइड एक्सचेन्ज मेथड। एउटा हामीले हेलाइड एक्सचेन्ज मेथड के पढ्यो, स्वार्ट्ज रिएक्सन, जसबाट फ्लोरो अल्केन अथवा अल्काइल फ्लोराइड बनाउन सकिन्छ। अब जुन हामीले पढ्दैछौँ त्यो भनेको फिङ्कलस्टीन रिएक्सन हो। के हो? फिङ्कलस्टीन रिएक्सन हो। एन्ड फिङ्कलस्टीन रिएक्सन जुन छ यसबाट केवल तपाईँले आयोडो अल्केन अथवा अल्काइल आयोडाइड मतलब आयोडिनवाला मात्रै बनाउन सकिन्छ। सो यदि तपाईँसँग क्लोरो अल्केन छ, ब्रोमो अल्केन छ भने त्यसलाई NaI सँग ट्रिट गर्ने, but in the presence of acetone, यसलाई बिर्सन भएन। एसिटोनको प्रेजेन्समा ट्रिट गर्ने हो, रिएक्ट गर्ने हो। एन्ड के गर्ने भन्दाखेरि हिट दिनुपर्छ अलिकति, अनि बल्ल के हुन्छ त्यो रिएक्सन टेक प्लेस हुन्छ। र यहाँ केही पनि भएको छैन, घोक्नु पर्ने कुरै छैन, जस्ट यहाँ एक्सचेन्ज भएको छ। आईको ठाउँमा बिआर अथवा सिएल आउँछ र बिआर अथवा सिएलको ठाउँमा आई आउँछ, अरू केही पनि भएको छैन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा यसलाई नोट गर्नुहोस् कि यो रिएक्सन जुन फिङ्कलस्टेन रिएक्सन छ केवल आयोडो अल्केनको लागि मात्रै हो, यसबाट फ्लोरो क्लोरो यो सब बनाउन सकिँदैन, बुझ्नुभयो? सो यति क्लियर छ भन्ने अपेक्षाका साथ एकपटक म यो स्लाइडलाई पुरा देखाउँछु। खतरनाक स्लाइड छैन, हातबाट बनाइएको स्लाइड। ओके, बाँकी तपाईँहरूले नोट गर्नुभयो होला भन्ने अपेक्षा गर्दै यसलाई पनि स्क्रिनसट गर्नु होला, यो इम्पोर्टेन्ट कन्सेप्ट छ। त्यसपछि हामी नेक्स्टमा आउँछौँ। यहाँ हामीले 5 मेथड पढ्यौँ, ठिक छ, 5वटा स्टेपहरू पढ्यौँ, 5वटा मेथडहरू पढ्यौँ कसरी हामीले हेलोअल्केन बनाउने। अब 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा हन्स डिकर रिएक्सन छ। 6 नम्बरमा हन्स डिकर रिएक्सन छ र यसबाट सिर्फ ब्रोमाइड बनाउन सकिन्छ। ध्यान दिएर एउटा कुरा सुन्नुहोस्, स्वार्ट्ज रिएक्सनबाट सिर्फ फ्लोराइड बनाउन सकिन्छ, फिङ्कलस्टेनबाट सिर्फ आयोडाइड बनाउन सकिन्छ अनि हन्स डिकरबाट सिर्फ ब्रोमाइड बनाउन सकिन्छ। अब यो जुन रिएक्सन छ बाबु, यो फ्री रेडिकल मेकानिजम सो गर्छ र यसमा अलवेज के हुन्छ, silver salt of carboxylic acid हुन्छ। यहाँ एसिटिक एसिड हो, कहिलेकाहीँ बेन्जोइक एसिड हुन्छ, मतलब सधैँ सिल्भरको साल्ट हुनु पर्यो र त्यसलाई ब्रोमिनसँग ट्रिट गरिन्छ। अनि इम्पोर्टेन्ट कुरा कि सधैँ CCl4 को प्रेजेन्समा यो रिएक्सन हुन्छ। यदि CCl4 छैन बाई the way भने CS2 को प्रेजेन्समा पनि रिएक्सन हुन पाउँछ, हुन सक्छ, ठिक छ। सो यहाँ के हुन्छ त्यो बुझौँ। यहाँ हुने भनेको यहाँबाट एउटा बोन्ड ब्रेक हुन्छ, यहाँबाट बोन्ड ब्रेक हुन्छ र बाँकी कहानी सेम छ। अब बुझ्नु पर्यो कि यो जुन CH3 छ त्यहाँ एउटा Br आएर लाग्छ, मिथाइल ब्रोमाइड। Ag छ त्यहाँ पनि जुन एउटा बचेको Br छ त्यो लाग्छ, त्यो पनि कम्प्लिट हुन्छ। CO2 जुन छ त्यो ग्यासको फर्ममा उडेर जान्छ। सो हन्स डिकर रिएक्सन यही हो एन्ड I hope धेरै नै इजी छ।
अब कहानी छ कि हन्सडिकर रिएक्सन सिर्फ ब्रोमाइडको लागि हो, तर त्यसैले यदि हामीले आयोडाइडसँग ट्रिट गऱ्यौँ, त्यही मतलब सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिडलाई यदि हामीले आयोडिनसँग ट्रिट गऱ्यौँ भने त्यसलाई भन्छ बिर्नबाउम सिमोनिनी रिएक्सन। नाम खतरनाक छ एकदम, बिल्कुल भन्नुपर्ने कुरै छैन। सो यसमा के हुन्छ भन्दाखेरि यो दुईटा मोल युज हुन्छ, यसमा सिङ्गल मोल छ तर यसमा दुईटा मोल युज हुन्छ र बाँकी यो दुईटा प्रोडक्ट सेम बन्छ, तर यहाँ इस्टरको फर्मेसन हुन्छ। सो याद राख्नु होला, बिर्नबाउम रिएक्सन के बनाउँछ? इस्टर बनाउँछ। के बनाउँछ? इस्टर बनाउँछ, ठिक छ। अब यहाँ बन्यो कसरी भन्दाखेरि जब तपाईँले यो दुईटालाई छुट्टा छुट्टै लेख्नुहुन्छ त्यसपछि एउटाले सेम यही मेकानिजम फलो गर्छ अनि त्यसबाट जुन आर निस्कन्छ त्यो अर्कोवाला मोलमा आउँछ, त्यसलाई यसरी रिएक्सन गरेर इस्टरको फर्मेसन गर्छ। अब यसमा लेख्नै मिल्दैन, नभए भने एकदम क्लियर पारिदिन्थेँ। सो यसलाई दुईटा मोलिकुलमा खोल्नुहोस् अनि त्यसपछि एउटालाई सेम यही मेकानिजम फलो गराउनुहोस् अनि अर्कोलाई त्यसको आर लाएर जोड्नुहुन्छ, एकदम पर्फेक्ट हुन्छ क्या। सो यसलाई बिर्नबाउम साइमोनिनी रिएक्सन भनिन्छ। यसरी हाम्रो के हुन्छ भन्दाखेरि general method preparation of haloalkane चाहिँ फिनिस हुन्छ। 6वटा मेथड छ, सबै याद हुनु पर्यो। अर्ग्यानिक रिएक्सनहरू जुन छ त्यसलाई जति तपाईँले प्र्याक्टिस गर्नुभयो, जति लेख्नुभयो, जति केर्नुभयो त्यति नै बढी त्यो दिमागमा छापिनेछ। सो I hope यहाँसम्म क्लियर छ होला। अब केमिकल प्रोपर्टीतिर लाग्छौँ है। केमिकल प्रोपर्टिजमा के हुन्छ भन्दाखेरि केमिकल प्रोपर्टीमा हामीले सबभन्दा पहिला न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको कुरा गर्छौँ। म यहाँ एकदम सर्टमा बुझाउँछु, एकदम सर्टमा, किनभने यसको बारेमा जिओसीमा हामीले गजब तरिकाले पढ्छौँ। ओके, सो सर्टमा बुझाउनु पर्दा हामीले यति बुझ्नु, यो SN1 reaction mechanism, SN2। SN1 भनेको युनिमोलिकुलर न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ। यहाँ के हुन्छ, रिएक्सन दुईटा स्टेपमा कम्प्लिट हुन्छ। रिएक्सन दुईटा स्टेपमा कम्प्लिट हुन्छ। सबभन्दा पहिलो स्टेप यो हुन्छ कि हामीसँग हेलो अल्केन छ, हामीसँग हेलो अल्केन छ। त्यो हेलो अल्केनबाट हामीले हेलोजनलाई बाहिर फालिदिने, जुन बन्छ त्यसलाई के भन्छ, कार्बोकेटायन भन्छ। के भन्छ, कार्बोकेटायन भन्छ, ठिक छ। अब यो कार्बोकेटायन बनिसकेपछि त्यहाँ न्युक्लियोफाइलले एट्याक गर्छ। यो हो पोजिटिभ चार्ज भने पोजिटिभ चार्जमा नेगेटिभ चार्जले एट्याक गर्छ अनि के भन्छ, नयाँ कम्पाउन्डको फर्मेसन हुन्छ। सो एउटा स्टेप यो भयो, अर्को स्टेप यो भयो। अनि मैले एउटा कुरा भनेकै हो कि जहाँ जहाँ कार्बोकेटायन आउँछ त्यो कम्पाउन्ड रिअरेन्जमेन्टमा जान्छ। रिअरेन्जमेन्टको एक्चुअल मेथड के हो त्यसले हामीले पछि कुरा गर्छौँ। एक्चुअली त्यो भनेको हाई स्टेबल हुने कन्डिसनमा जान खोज्छ, यानि कि प्राइमरीबाट सेकेन्डरी, सेकेन्डरीबाट टर्सरी, यदि चान्स छ भने मात्रै, ठिक छ। त्यसको रुलहरू हुन्छन्, त्यसको बारेमा कुरा गर्छौँ पछि। सो कुरा यस्तो छ कि यो वाला स्लो हुन्छ, फर्स्ट स्टेप जुन छ, जुन कार्बोकेटायन बन्ने प्रोसेस छ त्यो स्लो हुन्छ र स्लो स्टेपलाई रेट डिटरमाइनिङ स्टेप पनि भनिन्छ, ठिक छ। स्लो स्टेपलाई रेट डिटरमाइनिङ स्टेप पनि भनिन्छ। त्यसपछि यो फास्ट हुन्छ, यसले रेट डिटरमाइन त्यति गर्दैन। नेक्स्ट हाम्रो आउँछ के भन्दाखेरि SN2 mechanism, bimolecular nucleophilic substitution reaction. यो भनेको सिङ्गल स्टेपमा हुन्छ। अब हेर्दाखेरि तपाईँहरूलाई लाग्यो होला दुईटा स्टेपमा भइरहेको छ, सिङ्गल कसरी भनियो। सो सिङ्गल भन्नुको मतलब यही हो कि यो जुन ट्रान्जिसन स्टेट छ त्यो एक पलको लागि आउँछ कि एकदम सानो छोटो समयको लागि आउँछ अनि आउने बित्तिकै झपाक्कै त्यो गायब भइहाल्छ। सो यसमा के हुन्छ भन्दाखेरि हामीसँग जुन कम्पाउन्ड छ त्यसको पछाडिबाट न्युक्लियोफाइलले अट्याक गर्छ, अर्थात् यो बोन्ड ब्रेक हुनै पाएन, पहिल्यै के गर्यो न्युक्लियोफाइलले अट्याक गरिहाल्यो, ठिक छ। पहिल्यै के गर्यो न्युक्लियोफाइलले अट्याक गरिहाल्यो। अब यो बिस्तारै यो बोन्ड ब्रेक हुन्छ अनि यो बिस्तारै यो बोन्ड फर्मेसन हुन्छ, त्यही भएर यहाँ के हुन्छ ट्रान्जिसन स्टेटको फर्मेसन हुन पुग्छ, ठिक छ। यो बिस्तारै ब्रेक हुन जान्छ र यो बिस्तारै के हुन्छ फर्म हुँदै जान्छ। त्यही भएर यहाँ कहिले पनि कार्बनले पाँचवटा बोन्ड बनाउँदैन, तर यो ट्रान्जिसन स्टेट यही बिचको कहानी हो र एक पलको लागि आउँछ, छोटो समयको लागि आउँछ, त्यही भएर यो ट्रान्जिसन स्टेट मानिन्छ। र अब यो के हुन्छ, यो बोन्ड ब्रेक हुन्छ र यो बोन्ड फर्म हुन्छ अनि बन्छ नयाँ कम्पाउन्ड, ठिक छ। अनि के भन्छ, नयाँ कम्पाउन्ड बन्छ। यहाँसम्म क्लियर छ? ओके। सो यति भइसकेपछि अब हामीले कुरा गर्ने हो केही इक्जाम्पल्सहरू न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनका। एकदम इजी इक्जाम्पलहरू छन्। ओके, सो इक्जाम्पलमा हामीले सबभन्दा पहिला के लिएछौँ, एउटा कम्पाउन्ड लिएछौँ हेलो अल्केनको, ठिक छ, हेलोजन डेरिभेटिभ। सो यसमा हामीले सबभन्दा पहिला ट्रिट गर्छौँ सिल्भर अक्साइड, जुन कि मोइस्ट छ अथवा त्यसमा केही वाटरहरू मिसिएको छ, भिजेको छ, अथवा सिल्भर अक्साइड नभए सिल्भर हाइड्रोक्साइड लियौँ, आर एक्वेस KOH अथवा एक्वेस NaOH लियौँ। यो चारवटा मध्ये जुनसुकै तपाईँ लिनुहुन्छ भने त्यहाँ के भन्छ, अल्कोहल भन्छ। र यदि तपाईँले सिल्भरवाला कम्पाउन्ड लिनुभएछ भने AgX हुन्छ, र यदि यो पोटासियम हाइड्रोक्साइड लिनुहुन्छ भने KX हुन्छ, सोडियम हाइड्रोक्साइड लिनुहुन्छ भने NaX हुन जान्छ। सब्स्टिट्युसनको सिम्पल मिनिङ यही हो कि यो एक्सचेन्ज गर्ने, यानि कि यहाँ भएकोलाई यहाँ पठाउने र यहाँ भएकोलाई यहाँ ल्याउने। सब्स्टिट्युट भन्नुको मतलब त्यही हो, एउटा लिने एउटा दिने, ठिक छ। सो यति भइसकेपछि अब नेक्स्टमा यहाँ मोइस्ट छ, ध्यान दिनुहोस्, यहाँ मोइस्ट सिल्भर अक्साइड छ भने यदि तपाईँले ड्राई सिल्भर अक्साइड लिनुभयो भने के हुन्छ, तपाईँले यदि ड्राई सिल्भर अक्साइड लिनुभयो भने त्यहाँ के भन्छ, इथरको फर्मेसन हुन्छ। अथवा तपाईँसँग ड्राई सिल्भर अक्साइड छैन भने तपाईँले NaOR यानि कि सोडियम अल्कोक्साइड लिनुभयो भने पनि के हुन्छ, इथर बन्छ। र त्यसपछि सिल्भर लिनुभयो भने त्यो AgX अथवा सोडियम लिनुभयो भने त्यो NaX बन्छ। र यस मेथडलाई भन्छ, यस प्रोसेसलाई भन्छ विलियमसन सिन्थेसिस, जुन कि one of the most important रहेको छ, one of the most important रहेको छ। प्लिज नोट डाउन गर्नुहोला र यसलाई एकदम मजाले क्लियर भएर पढ्नुहोला है। त्यसपछि यदि हामीले NaOR नभएर अब एउटा कुरा म पहिला सिम्पली क्लियर गरौँ कि यदि हामीले NaOH use गऱ्यौँ भने अल्कोहल बन्छ, NaOH aqueous NaOH use गऱ्यौँ भने अल्कोहल बन्छ भने NaSH use गऱ्यौँ भने त्यहाँ थायो अल्कोहल बन्छ। केही पनि यहाँ फरक छैन, O को ठाउँमा यस मात्रै आएको हो, ठिक छ, O को ठाउँमा यस मात्रै आएको हो। यदि हामीले OH युज गऱ्यौँ भने अल्कोहल, SH use गऱ्यौँ भने थायो अल्कोहल, तर यहाँ AgSH use गर्ने होइन, ठिक छ। अनि यहाँ यो जुन छ इथेनोलको प्रेजेन्समा यो गरिन्छ, ठिक छ, इथेनोलको प्रेजेन्समा। र यसैलाई इथेन इथियोल जुन छ यसलाई इथाइल मार्कप्टेन भनिन्छ। यो नामलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ किनभने अलि फरक भिन्न किसिमको छ। त्यसपछि आउँछ KCN। अनि अर्को कुरा हामीले NaOR use गरेर इथर बनाउँछौँ। NaOR use गऱ्यौँ भने सोडियम अल्कोक्साइड युज गऱ्यौँ भने इथर बन्छ, तर NaSR O को ठाउँमा यस मात्रै थपिएको छ यो लास्टवालामा, अरू केही पनि होइन। यहाँ इथर बन्छ भने यहाँ के भन्छ, थायो इथर बन्छ। यहाँ अल्कोहल बन्छ भने यहाँ के भन्छ, थायो अल्कोहल भन्छ, ठिक छ। थायो मात्रै लगाउने, बाँकी त्यही हो। त्यसपछि KCN जुन कि अल्कोहलिक हुन्छ त्यसलाई यदि हामीले ट्रिट गरियो भने यहाँबाट CN यहाँ जान्छ र X यहाँ आउँछ, सो साइनो ग्रुप अथवा साइनो अल्केन बन्छ, ठिक छ, साइनो अल्केन बन्छ। तर त्यही यदि KCN को ठाउँमा तपाईँले AgCN use गर्नुभयो भने, AgCN use गर्नुभयो भने त्यहाँ के हुन्छ, आइसोसाइनाइड ग्रुप लाग्छ। AgCN मा के हुन्छ, एनबाट कनेक्टेड हुन्छ, एनबाट कनेक्टेड हुन्छ भने CN मा के हुन्छ, बोन्ड कहाँबाट हुन्छ, कार्बनबाट बोन्ड बनेको हुन्छ, ठिक छ। यो मेकानिजम यसको छुट्टै हुन्छ र सबै मेकानिजम हामीले पढ्नुपर्ने हुँदैन, प्र्याक्टिस गर्नु नै एउटा उपाय हो यसलाई बुझ्नको लागि। सो त्यसपछि AgCN and KCN, त्यसपछि आउँछ AgNO2 जुन कि अल्कोहलिक हुन्छ, त्यसबाट गरियो भने हाम्रो नाइट्रो अल्केन बन्छ भने KNO2, यो एकदम सानो अक्षर छ तर पनि हेर्नुहोस्, KNO2बाट यदि गरियो भने अल्काइल नाइट्राइट बन्छ। अब म एउटा रिक्वेस्ट के गर्छु भन्दाखेरि यो जुन यति जुन रियाक्सन छ यसलाई यति धेरै पटक तपाईले प्र्याक्टिस गर्नुपर्छ कि कन्फ्युजन चाहिँ नआओस्, किनभने यो पनि CN हो, यो पनि CN हो, तर जुन ग्रुप छ त्यो फरक आउँछ। यो पनि NO2 हो, यो पनि NO2 हो, तर जुन कम्पाउन्ड छ त्यो ग्रुप छ त्यो फरक आउँछ। सो यो दुईटालाई तपाईले याद राख्नुपर्ने हुन्छ। यो कम्पाउन्ड ग्रुप नै त्यस्तै हो, NO2 भयो CN भयो, दुईटै मध्ये जुनसुकै एटमसँग यिनीहरूले बोन्ड बनाउन सक्छ। सो यसलाई प्र्याक्टिस गर्नु बाहेक अरू उपाय छैन, बुझ्नुभयो। त्यसपछि आउँछ हाम्रो यदि एमोनियासँग हामीले हेलोअल्केनलाई ट्रिट गर्छौँ भने एमिन भन्छ, के भन्छ, एमिन भन्छ, र यसलाई होफम्यान एमोनोलाइसिस भन्छ। यो पनि नेम रिएक्सन हो, होफम्यान एमोनोलाइसिस। यानि कि यदि हामीले हेलोअल्केनबाट एमिन बनाउँछौँ भने त्यसलाई के भन्छ, होफम्यान एमोनोलाइसिस भनिन्छ। र NASR मैले भनिसकेको, थायो इथर बन्ने हो, अरू केही होइन, थायो इथर बन्ने हो। अनि अर्को कुरा एउटा ध्यान दिनुभयो कि नै, जहाँ जहाँ यो सल्फरवाला कम्पाउन्ड युज छ त्यहाँ त्यहाँ इथेनोल एन्ड वाटर युज छ, इथेनोल एन्ड वाटर युज छ, इथेनोल एन्ड वाटर युज छ। सो यहाँसम्म तपाईँले बुझ्नुभयो होला र मैले सक्दो प्रयास गरेकै हो, त्यति स्ट्यान्डर्ड छैन तैपनि आफ्नो तर्फबाट ट्राई गर्दैछु। सो यसलाई स्क्रिनसट भन्दा पनि तपाईँ नोट गर्नुहोस् एन्ड त्यसलाई बारम्बार प्र्याक्टिस गर्नुहोस्, अनि बल्ल मजा आउँछ अर्ग्यानिक केमिस्ट्री पढ्नमा, ठिक छ। अनि एउटा कुरा तपाईँले ध्यान दिनुभयो कि भएन त्यसलाई अब बुझौँ कि यहाँ हामीले यहाँ यो जुन साइनो अल्केन भनेको छ त्यसको केही इम्पोर्टेन्ट रिएक्सनहरू हुन्छन् होइन, त्यो इम्पोर्टेन्ट रिएक्सनहरूलाई पनि हामीले पढ्नुपर्ने हुन्छ, जुन मैले अरू छुट्टै राखेको छु, यहीँ छ बट छुट्टै छ, त्यसलाई हामीले छुट्टै पढ्छौँ किनभने अरू एरोमेटिकको पनि त्यही हुन्छ, त्यही भएर ठिक छ। अब स्टार्ट गर्छौँ हामी। यो हाम्रो सबै न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन जति हेलोअल्केनको थियो सबै हामीले यहाँ कभर गऱ्यौँ र यसरी नै लिस्ट बनाएर पढ्नुहुन्छ भने इजी हुन्छ। अब नेक्स्ट रिएक्सनतिर जान्छौँ। अनि नेक्स्ट रिएक्सनमा हामीले सबभन्दा पहिला यसलाई अहिले म बुझाउँदैन, तर तपाईँले स्क्रिनसट गरेर सक्दो बुझ्ने प्रयास गर्नुहोला, इम्पोर्टेन्ट छ। यो SN1 and SN2 बिच के भिन्नता छ के छैन भन्ने कुरा, ठिक छ। स्क्रिनसट भयो, ओके सर। त्यसपछि हामी कुरा गर्छौँ इलिमिनेसन रिएक्सन। अब पहिला बुझौँ what is mean by elimination reaction. So elimination भनेको हामीले कम्पाउन्डबाट केही कुरा रिमुभ गर्छौँ भने त्यसलाई इलिमिनेसन भनिन्छ, ठिक छ। जस्तै हामीले अल्कोहलिक केओएचको प्रेजेन्समा हामीले यो हाम्रो हेलो अल्केन हो, सो एउटा कार्बनबाट हेलोजन भने सँगैको कार्बनबाट हाइड्रोजन के भइरहेको छ, रिमुभ भइरहेको छ र यसलाई इलिमिनेसन भनियो। अनि यो रिमुभ भएपछि यो जुन बोन्ड छ बोन्ड खाली हुन जान्छ र त्यही भएर बिचमा एउटा बोन्ड फर्मेसन हुन्छ, यानि कि अल्किनको फर्मेसन भइरहेको छ। के को? अल्किनको फर्मेसन भइरहेको छ। अब यहाँको जुन OH छ अनि यो H दुईटा के हुन्छ मिलेर वाटर बनाउँछ र यो K अनि X मिलेर के गर्छ KBr अथवा KX बनाउँछ। यसको मेन जुन क्वेसन आउँछ त्यो भनेको डिहाइड्रोहेलोजिनेसन नामबाट धेरै जसो यसको कन्सेप्टहरू चिनिन्छ। अब एउटा कुरा अझै बुझाउँ म कि यो जुन इलिमिनेसन रिएक्सन हुन्छ त्यो दुई टाइप्सको हुन्छ, एउटा अल्फा इलिमिनेसन हुन्छ र अर्को बिटा इलिमिनेसन हुन्छ। यो जुन हामीले अहिले पढ्यौँ त्यो भनेको बिटा इलिमिनेसन हो। बिटा इलिमिनेसन भनेको के हो, दुईटा कार्बनबाट केही न केही एटमहरू गायब हुन्छन्, जस्तै एउटाबाट एक्स गायब भयो अनि एउटाबाट एच गायब भयो। तर अल्फा इलिमिनेसन भनेको कस्तो हुन्छ, एउटै कार्बन एटमबाट दुईटै गायब हुन्छन् भने दुईटै हराउँछन्, दुईटै रिमुभ हुन्छन् भने के हुन्छ, त्यो अल्फा इलिमिनेसन हुन्छ। आयो समझमा आयो होला। नेक्स्ट हाम्रो छ रिएक्सन विथ मेटल्स। यो कस्तो, डिहाइड्रोहेलोजिनेसन भनेको बिटा इलिमिनेसन हो, मैले भनिसकेँ, ठिक छ। अब मेटल्सहरूसँग के गर्ने हो, रिएक्सन गर्ने हो भने सोडियमसँग हामीले रिएक्सन गर्छौँ भने वुर्ज रिएक्सन हुन्छ, त्यसलाई वुर्ज रिएक्सन भनिन्छ। र ड्राई इथर सबै जुनसुकै मेटलसँग तपाईँले अल्काइल हेलाइडलाई ट्रिट गर्नुहोस्, रिएक्ट गराउनुहोस्, त्यहाँ ड्राई इथर चाहिन्छ नै। सो सोडियमसँग ट्रिट गराउनुहुन्छ, वुर्ज रिएक्सन भनिन्छ होइन। यहाँ दुईटा सोडियम युज हुन्छ, यो एक्सलाई सोडियमले लाग्छ र आरआर यो पनि दुईटा मोलिकुल युज हुन्छ अनि यहाँ के भयो अल्केनको फर्मेसन हुन्छ। त्यसपछि जस्ट सोडियमको ठाउँमा तपाईँले जिङ्क युज गर्नुभयो, बाँकी पुरै प्रोसेस सेम हुन्छ। त्यसलाई फ्र्याङ्कल्यान्ड रिएक्सन भन्छ। जिङ्कको भ्यालेन्सी 2 हो, त्यही भएर जिङ्क दुईटा युज गर्न परेन, एउटै जिङ्कले काम चलिहाल्छ। यहाँसम्म कम्प्लिट भएपछि हामीले अब म्याग्नेसियमसँग ट्रिट गर्ने। यदि हामीले अल्काइल हेलाइडलाई म्याग्नेसियमसँग ट्रिट गरियो भने त्यहाँ के भन्छ, ग्रिग्नार्ड रिएजेन्ट भन्छ, RMgX भनेर। र ग्रिग्नार्ड रिएजेन्ट आफैमा एउटा इम्पोर्टेन्ट अर्गानोमेटालिक कम्पाउन्ड हो, ठिक छ। आफैमा एउटा इम्पोर्टेन्ट अर्गानोमेटालिक कम्पाउन्ड हो र यो भनेको यसको बारेमा हामीले छुट्टै डिटेलमा पढ्नुपर्ने हुन्छ। सो ग्रिग्नार्ड रिएजेन्ट बनाउनलाई पनि हामीले यसरी म्याग्नेसियमसँग ट्रिट गरेर सकिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि लिथियमले पनि के गर्छ, रिएक्सन गर्छ अल्काइल हेलाइडसँग, र लिथियमले रिएक्सन गरेर अल्काइल लिथियम अथवा लिथियम अल्केन बनाउँछ र त्यसपछि LiX पनि बनाउँछ, अनि कि हेलोजनसँग पनि कम्पाउन्ड बनाउँछ। अब यहाँ म एउटा कुरा तपाईँलाई कनेक्ट गर्छु कि किन हाम्रो अल्काली मेटलबाट मात्रै लिथियम एन्ड अल्कलाइन अर्थ मेटलबाट मात्रै म्याग्नेसियमले यो रिएक्सन सो गरिरहेको छ, अरू कुनै कम्पाउन्डले किन गरिरहेको छैन भने यसको तपाईँले एउटा कुरा पेरियोडिक टेबल भन्ने च्याप्टरमा पढ्नुभएको थियो होला, त्यो हो ब्रिज रिलेसनसिप समथिङ केही छ। सो हामीलाई थाहा छ लिथियमको एन्ड म्याग्नेसियमको रिलेसनसिप हुन्छ, त्यस्तो ब्रिज रिलेसनसिप यस्तै केही टर्म छ, एक्ज्याक्टली याद भइरहेको छैन। सो त्यही भएर यिनीहरूले मात्रै सो गर्छन्, यिनीहरूको यो कमन क्यारेक्टर जस्तै बुझ्नु पर्यो, अरू कुनै एलिमेन्टले बनाउँदैन, ठिक छ। त्यसपछि हामी कुरा गर्छौँ रिडक्सनको। मेटलको यो चारवटा छ, चारवटै पढ्नु होला। ओके, रिडक्सनमा हामीले बुझ्नुपर्ने कुरा, रिडक्सन सबभन्दा पहिला इम्पोर्टेन्ट पोइन्ट यो हो कि जहाँ पनि हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा रिडक्सन भन्ने टर्म आउँछ त्यहाँ हामीले बुझ्नु पर्यो कि हाइड्रोजनसँग रिएक्सन गराउनु छ। बाँकी यो रिएजेन्टहरू चाहिँ फरक हुनसक्छ, तर रिडक्सन भनेको धेरै जसो केसमा अथवा अलमोस्ट केसमा हाइड्रोजनसँग ट्रिट गर्ने हो, ठिक छ। तर एक्ज्याक्ट रिडक्सनको मिनिङ यो होइन कि हाइड्रोजनसँगै ट्रिट गर्ने हो, त्यसको मतलब हुन्छ इलेक्ट्रोपोजिटिभसँग ट्रिट गर्ने हो, ठिक छ। अब हामीले हाइड्रोजनसँग ट्रिट गर्ने क्रममा निकल, प्लेटिनम र प्लेडियमको प्रेजेन्समा यदि ट्रिट गरिरहेको छौँ भने त्यहाँ के भन्छ, अल्केन भन्छ, अल्केन भन्छ। ओके, एन्ड त्यसपछि यो हो नेसेन्ट हाइड्रोजन, र नेसेन्ट हाइड्रोजनबाट हामीले ट्रिट गरिरहेको छौँ, रिएक्ट गराइरहेका छौँ भने यहाँ पाँचवटा रिएजेन्ट मध्ये जुनसुकै हुनु पर्यो। फर्स्ट नम्बरमा जिङ्क कपर कपल इथेनोल अथवा SnHCl, ZnHCl, यो दुईटा मध्ये जुनसुकै हुन पायो अथवा यो हुन पायो, अथवा इथेनोल सोडियम अथवा लिथियम एल्युमिनियम हाइड्राइड, यिनीहरूमध्ये जुनसुकै छ भने यो रिएक्सन हुन्छ र यहाँ पनि के भन्छ, अल्केन भन्छ। अब अर्को important point, red phosphorus plus HI 423 केल्भिनमा यदि हामीले ट्रिट गऱ्यौँ भने पनि के हुन्छ, अल्केन बन्छ। ओके, सो रिडक्सन गरेर केही पनि हुँदैन खासै, यही बोन्ड ब्रेक भएर यहाँ आएर हाइड्रोजन जुट्छ अनि के भन्छ, अल्केन बन्छ। अनि एउटा इम्पोर्टेन्ट कुरा, रेड फस्फोरस प्लस HI यो जुन रिएजेन्ट छ यसले जुनसुकै कम्पाउन्डलाई अर्ग्यानिक केमिस्ट्रीमा जुनसुकै कम्पाउन्डलाई अल्केनमा कन्भर्ट गरिदिन्छ। कतै कतै एक्सेप्सन आउँछ, नभए भने सबैलाई यसले एसिड होस्, अल्कोहल होस्, एसिटोन होस्, किटोन, एल्डिहाइड सबलाई के गरिदिन्छ, अल्केनमा कन्भर्ट गरिदिन्छ। सो यो इम्पोर्टेन्ट हो, यसलाई नोट गर्नु होला। रेड फस्फोरस प्लस HI सबै कम्पाउन्डलाई अल्केनमा कन्भर्ट गरिदिन्छ। ओके, सो यति नै थियो आजको हाम्रो लेक्चर, किनभने हामीले जेनरल मेथड अफ प्रिपरेसनको सबै इम्पोर्टेन्ट रिएक्सनहरू प्लस केमिकल प्रोपर्टीको पनि धेरै जसो इम्पोर्टेन्ट रिएक्सनहरू हामीले पढिसकेका छौँ। कतै कतै आउँछ एक्सेप्सनहरू अथवा बिचबिचमा बुझ्नुपर्ने पोइन्टहरू, त्यसको बारेमा हामीले म क्वेसनहरू हेरेर क्वेसनहरूमा के कस्ता कन्सेप्टहरू छन् त्यसको छुट्टै नोट गरेर एउटा छुट्टै भिडियो बनाउँछु। तर यसको मतलब यो होइन कि हेलोजन डेरिभेटिभ भन्ने च्याप्टर फिनिस भइसक्यो, यो त जस्ट टेलर थियो, I mean main जुन थियो त्यो भइसक्यो। अब हामी नेक्स्ट च्याप्टरमा कुरा गर्नेछौँ क्लोरोफर्मको, ठिक छ।
क्लोरोफर्मको प्रिपरेसन कसरी हुन्छ, त्यसको युजेसहरू, त्यसको केमिकल प्रपर्टीहरू सबको बारेमा हामीले बुझ्नेछौँ। So I hope video helpful भयो होला। कस्तो भयो भिडियो, कतिको म सकेँ तपाईँहरूले बुझाउन भन्ने कुरालाई तपाईँहरूले कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ र कतै केही सच्याउनु पर्ने छ भन्ने कुरा पनि तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ। आखिर हामी साथी साथी नै हो होइन, सो एकअर्कालाई हेल्प गर्नु त हाम्रो काम होइन। त्यसपछि हामी अर्को एउटा यो कुरा छ कि कतै कतै मैले लेखेर बुझाउनु पर्ने कन्डिसन थियो, तर मोबाइलको कारणले यहाँ लिमिटेसन छ, स्क्रिन सानो छ, त्यही भएर सकिएन, त्यसको लागि पनि सरी एन्ड thank you. आजलाई यति नै राखौँ, फेरि भेट हुन्छ नेक्स्ट लेक्चरमा। एन्ड पढ्दै गर्नुहोस् राम्ररी, होप नहारिकन, आखिर जित्नु नै हाम्रो किस्मत होइन, हामी आफैले जितेर देखाउने होइन। सो धेरै मोटिभेसन भइरहेछ। Okay, thank you, take care, आफ्नो ख्याल राख्नु होला, बाई।